बारीमा साग छर्नको लागि अलिकति छरेको अस्ति चाहिँ साग, त्यो चाहिँ बुरुरो उम्रेछ। अब पानी आए पनि त्यस्तो गिलो भएको छैन साथीहरू। त्यही भएको भएर अब बहिनी र म चाहिँ यहाँ खनेर साग छरिदिने, चिप्ली भेन्टी लाउने भनेर हामी अहिले मर्निङमा चाहिँ चियापानी खाएर यहाँ बारीमा खन्न आइरहेको छु दुईजना। मेरो बुढाले चाहिँ मलहरू सबै छरिसक्यो, यतातिर देखायो नि त, मल पनि छरिसकेछ। अब यति खनेर हामी सागपात लगाउँछौँ। यो साग कतिको फस्टाउँछ या फस्टाउँदैन त्यो चाहिँ फेरि म पछि देखाउँछु है त मेरो साथीहरूले भन्दै। अब हेर्नु त यहाँ पसिना गर्मी भइसक्यो,
मेरो पनि
पसिना आएको छ। ल हामी काम गर्दैछौँ।
साग कहाँ उम्रेछ खै?
उहाँ देखाउनु न, अस्ति नि छरेको के बुरुरो भएको छ नि त। हो दसैँ पनि मुखमा आउन आउन लागिसकेको थियो, त्यति बेलासम्म मुखमा हाल्न पाउँछ कि यो साग भनेर यहाँ साग छर्न लागेको। अब पानीले के के गर्छ। ल अब हाम्रो आजको काम पनि खनखन गरेर पसिना आएको काम पनि सकिसक्यो साथीहरू। हामीले साग पनि रोप्यो, चिप्ली भेन्डी पनि अलिकति लगायो, ऊ यता कुनातिर लगाएँ चिप्ली भेन्डी, यता साग पनि छर्यो। अनि यता चाहिँ सलाद साग छर्नुभएको छ होइन, यता चाहिँ सलाद साग छर्यो। अब हाम्रो आज बिहानको काम सक्यो। अब खानासाना पकाएर खाना खाएर अनि त्यसपछि फेरि आज चाहिँ हाम्रो काम भनेको बटुवा धुप बाँड्ने हो, घरकै लागि नै हो। त्यो धुप चाहिँ हामीले जान्दैन। अनि मैले चाहिँ मेरो के अरे ngolsoलाई बोलाएको छु।
ल हाम्रो चाहिँ यहाँ धुप बटार्ने कार्यक्रम भइरहेको छ साथीहरू। अनि आज यो पहिलोचोटि हो, हामी
हामी चाहिँ सिक्दै हो। हामीलाई सिकाउनलाई चाहिँ उहाँ हाम्रो ngolso आउनुभएको छ, ngolsoले हामीलाई सिकाइदिनु भएको छ। तर हाम्रो कतिचोटि बिग्रिसक्यो हेर्नु न, हामीले बनाएको चाहिँ यस्तो छ।
हामीले बनाएको यस्तो छ।
त्यो त्यसले हो नि त यो चाहिँ सिकाउनु भएको हाम्रो ngolsoले बनाउनु भएको हो, राम्रो छ। ल त्यहाँ राख्नु, सिक्नुपर्छ नि, सिकेपछि सबै कुरा जानिन्छ,
यो पो देखाउनु पर्छ, यो पो देखाउनु पर्छ। हामीले खुब बनाएको
सिकेदेखि के जानिँदैन र, सबै कुरा जानिन्छ। दुई चारवटा बिग्रिन्छ, पाँचवटा दसवटा बिग्रिन्छ, के भएर गर्दै जाने हो नि त, सिक्नुपर्छ।
हाँसिसक्यो।
त्यही भएर हामी पनि सिक्नलाई यहाँ मैले मेरो ngolsoलाई बोलाएर धुप बटार्ने काम भइरहेछ। आज एकदम शीतल पनि छ नि त दिन, घाम छैन।
घाम मात्रै छैन, गर्मी त छ।
आज दिन पनि एकदम आज दिन पनि एकदम शीतल छ, पानी सिमसिम सिमसिम परिरहेको छ हो बाहिर। म चाहिँ यहाँ स्केलले नापी नापी यो कागज काट्दैछु। अबको चाहिँ अलिकति लामो गरेर बाट्ने भनेर। अझै पनि हात बसेको छैन मेरो चाहिँ, आमाको चाहिँ भयो, आमाले चाहिँ जान्यो, मैले चाहिँ जाने छैन।
उसले काट्न जाने छैन।
मैले चाहिँ यति लामो लामोको बनाउने, अब घरमै के अरे बाल्ने हो नि त धुप, लामो लामो राम्रो गर्ने भनेर। खै त प्लास्टिक ल्याउनु त यता आमा, प्लास्टिकमा पनि छ है। हामीले यति जति बाटिसकेको छु। कति राम्रो चट्ट परेको मेरो ngolsoले बाँडिदिनु भएको। यहाँ 4-5 मुठा छ है,
100 रुपियाँको भयो।
बढी भएछ। हुन्छ हुन्छ। ल हेर्नु त साथीहरू कति राम्रो लामो लामो, दुईवटा बालेपछि त धेरै बेरसम्म होइन बलिरहन्छ नि त। सुँघ्नुहुन्न भन्छ, कस्तो मिठो कपुर बास्ना आएको है।
आयो तातो तातो चिया। आज तातो तातो चिया खाने मौसम भएको छ। सिमसिम सिम पानी परे मनसुन झरी। ल अनि साथमा चाहिँ झिलिङ्गा र यो के भन्छ यसलाई फुराउनेहरू। हाम्रो चिया हेर्नु त चिया, ल चिया खाने यता बस्नु पर्यो। म चाहिँ यहाँ प्लास्टिकमा नि अलिकति छ। अनि यो चाहिँ हाम्रो आफ्नै बारीको आम्बा हो। यो के अरे के भन्छ, पहाडी आम्बा भन्छ है यसलाई खासमा। एकदम मिठो छ, यसपालि फलेछ। ल चिया लिनु नि त। हेर्नुहोस् त गोर्खाबाट के आयो कोसेली भनेको त, वाउ, अकबरी खुर्सानी अनि नस्पति। यो चाहिँ स्याउ नस्पति र एकदम गुलियो मिठो रहेछ है साथीहरू यो चाहिँ। अनि यता फर्सी, अनि यता कर्कल, अनि फर्सीको मुन्टा पनि थियो। मैले फर्सीको मुन्टा केलाएर राखिसक्यो। अझै अलिकति फलफुल त हामीले काटेर पनि खाएँ। एकदम मिठो साथीहरू यो चाहिँ मलाई गोर्खाबाट दाइ र भाउजूले पठाइदिनु भएको। भदाइ र भदैनी बुहारी आथ्यो भेट्नलाई, त्यति बेला पठाइदिनु भएको कोसेली। दाइ र भाउजूलाई एकदम धेरै धेरै धन्यवाद छ। एकदमै स्पेसल गरेर त मलाई मनपर्ने। अघि मैले दुईवटा खाइसकेँ मैले खानामा, यस्तो बास्ना पनि मिठो, वाउ, पिरो पनि साह्रै मिठो। गोर्खाबाट चाहिँ जहिले पनि पटक्कै पछिको तरकारीहरू फलफुल यसरी नै खानु पाइरहेको छ। अहिले मात्रै होइन, टाइम टाइममा गोर्खाबाट गाडीमा राखेर पठाइदिनुहुन्छ दाइ र भाउजूले। एकदम खाइराख्न पाउँछु।
साथीहरू मेरो धुप बनाउने काम पनि सकियो आजलाई। अब पछि बाँकी बनाउने हो, अलिकति राखेको छु पछिको लागि। अब खाना पकाउने टाइम पनि त भयो नि। अब खाना पनि कति 5, 5:30 भइसक्यो होला। अब खाना पकाउनु पर्ने हुन्छ। र मैले मेरो साथीहरूलाई गोर्खादेखि दाइ र भाउजूले पठाउनु भएको मिठो कोसेली पनि देखाएँ। एकदम मिठो कोसेली थियो। खोर्सानी त झनै मिठो। अब खोर्सानी एकदम खाने भएर होला, पिरोको रानी भएर होला नि त। एकदम मिठो स्पेसल खोर्सानी थियो। दाइ र भाउजूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। र जति पनि देश विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आउँदै गरेको यो तिजको शुभकामना भन्न चाहन्छु। र तिज सबैजनाले सभ्य र भव्य तरिकाबाट मनाऊ र रमाऊ भन्न चाहन्छु। आजलाई यति नै है त साथीहरू, फेरि अर्को भिडियोमा छिट्टै भेट्नेछु। बिदा लिनुभन्दा अगाडि मेरो साथीहरूलाई म के भन्न चाहन्छु भने मेरो भिडियो चाहिँ पुरा हेर्नु भएर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। भिडियो चाहिँ पुरा हेरिदिनुहोस् होला र नयाँ साथीहरू जति पनि हुनुहुन्छ जोडिनु होला अनि कमेन्ट गर्दै जोडिनु होला है साथीहरू। कमेन्ट गरिदिनु भयो भने मलाई चाहिँ हजुरहरू माझ पुग्न गोरेटो चाहिँ एकदम सजिलो हुनेछ कि साथीहरू। त्यही भएको भएर कमेन्ट गरिदिनुहोस् होला र पुरा भिडियो हेरिदिनु होला भन्न चाहन्छु। मेरो पुरानो साथीहरूले पनि पुरा भिडियो हेर्नु भएर नै कमेन्ट गरिदिनुहोस् होला है त। भन्दै बाई, आजलाई चाहिँ फेरि अर्को भिडियोमा छिट्टै भेट्ने बाचाको साथ बिदा हुन्छु। स्वस्थ रहनुहोला, निरोगी रहनुहोला मेरो परिवारहरू।